जनताले मत दिन्छ माओवादीलाई? मलाई भन्नु, प्रचण्ड लगेर स्टार क्याम्पेनर अबको चाहिँ प्रधानमन्त्री प्रचण्ड भनेर जनताले मत दिन्छ नि दिँदैन?
होइन, हामी होइन अस्ति महोत्तरीमा 1500 अरू नेताका एमाले काङ्ग्रेस मधेसवादीका नेता कार्यकर्ता किन प्रवेश गरे? मध्य पहाडी लोकमार्ग अभियानमा लाखौँ किन चाहिँ उपस्थित भएका? हुलाकी लोकमार्ग अभियानमा किन लाखौँ उपस्थित भएका? कमरेड प्रचण्डको क्रेज घट्थ्यो भने अहिले पनि होइन, जहाँ जाँदा पनि आम जनताको उपस्थिति देख्नु भएको छ। कमरेड प्रचण्ड त एउटा विचार हो, अभियान हो, आन्दोलन हो, नेतृत्व अहिले पनि राजनीतिक मुद्दा प्रष्ट गरेर हिँड्नु भएको छ। हो, प्रत्यक्ष कार्यकारीका मुद्दा छन्, संसद बाहिरको मन्त्री परिषदको मुद्दा छन्, समान पूर्ण समानुपातिक निर्वाचन प्रणालीका मुद्दा छन्, सुशासन समृद्धि सामाजिक न्यायका मुद्दा छन् जो जनताले अनुमोदन गरिसकेका छन्। त्यस कारणले गर्दा प्रचण्ड नेतृत्वलाई चाहिँ जनताले प्रचण्डका मुद्दाले अनुमोदन गरेका छन्, प्रचण्डले अनुमोदन गर्छन्। चुनावमा जाउँ त परीक्षामा जाने हो, अग्नि परीक्षामा सामेल हौँ सबै, कङ्ग्रेस एमाले माओवादी हामी सबै सामेल छौँ।
अब यो पटकको चुनावमा एक्लै तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, केही कोलिसनहरू गर्ने या चुनावमा एकता गर्दै हुनुहुन्छ।
हो,
अहिले कङ्ग्रेस एमाले बेगर तपाईँहरू बैशाखी नलिएर एक्लै चुनावमा जाँदा अनुमानित कति सिट माओवादीले जित्ला?
होइन, अब अहिले यसरी नजोडौँ।
न भनौँ कति सिट जित्ला?
मैले होइन, मेरो मैले होइन यो पटक हामी होइन यो
यसअघि 18 सिट गठबन्धनमा तपाईँले जितेको हो प्रत्यक्षमा, एक्लै प्रत्यक्षमा कति चुनावमा 165मा कति जित्नु होला?
पटक होइन, यो पटक मैले भनेको छु, यो पटक हामी अब विचार मिल्ने रहेछ, केही दिनमा एकता गर्दैछौँ। हो, 4वटा 5वटा पार्टीसँग पार्टी एकता गर्छौँ। सिङ्गो चाहिँ वामपन्थी ध्रुवीकरण केन्द्रीकरणको एउटा प्रक्रियामा जान्छौँ, समृद्धि र समाजवादको चाहिँ यात्रा सुरु गर्छौँ, त्यसको अभियानकै रूपमा निर्वाचनमा लिन्छौँ जनताबाट अनुभूति हुने प्रक्रियामा।
ठिक छ।
यो पटक कङ्ग्रेस एमाले बाहेक होइन हाम्रो नेतृत्वमा सरकार बन्ने परिस्थिति चाहिँ आउँछ।